जय मसीह, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो यस नयाँ भिडियोमा। उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्मको यात्रामा आज हामी गन्तीको पुस्तकको बारेमा हेर्नेछौँ। गन्तीको पुस्तक जब हामी हेर्छौँ भनेदेखि यो मोशाद्वारा लेखिएको पुस्तक हो, जुन चौथो नम्बरमा आउँछ। जब हामी यस गन्तीको पुस्तकको बारेमा हेर्छौँ भनेदेखि गन्ती भनेको साधारण भाषामा नम्बरको संख्याको तरिकाले हामी हेर्छौँ। यहाँनिर इजरायलीहरूको संख्याहरूको बारेमा हामी हेर्दछौँ। अनि इजरायलीहरूको संख्या गन्तीको पुस्तकमा हामी हेर्छौँ भने दुई पटक भनिएको छ। एउटा जो पहिला जसले सुरुवात गरेका थिए यात्रा, उनीहरूको जब बीच बाटोमा मृत्यु हुन्छ र अर्को पुस्ता जब हामी हेर्छौँ भनेदेखि जुन एउटा नयाँ पुस्ता जो कनान देशमा प्रवेश गर्छ, त्यो पुस्ताको बारेमा दुई पटकको त्यहाँनिर चाहिँ संख्यालाई, जसलाई हामी जनसङ्ख्या जनगणना पनि हामी भन्ने गर्दछौँ। र गन्तीको पुस्तक जनगणना मात्र नभई कसरी चाहिँ एउटा अनाज्ञाकारी भएर चाहिँ एउटा सिङ्गो पुस्ता नै त्यो जंगलमा रह्यो है। परमेश्वरले जुन 40 दिनको यात्रा जो त्यो मिश्र देशबाट लिएर अनि कनानसम्मको यात्रा थियो, उनीहरूको आज्ञाकारिताले अनाज्ञाकारिताले गर्दा चाहिँ 40 वर्ष लाग्यो। हामी हेर्दछौँ परमेश्वरले हामीबाट चाहेको चाहिँ आज्ञाकारिता हो है। उहाँले हामीलाई हरेक कुराहरू जुटाउनुहुन्छ। जब हामी हेर्छौँ भनेदेखि इजरायलीहरूको जब त्यो जंगलका यात्राहरू भयो, उनीहरूको न कपडा च्याते है, न जुत्ता खिए है। अनि त्यस पछाडि हामी हेर्छौँ भने परमेश्वरले उनीहरूलाई निरन्तर खानाहरू पनि जुटाउनु भयो, उनीहरूको वास्ताहरू पनि गर्नुभयो है। तर इजरायलीहरू पहिलाका जुन मिश्र देशमा भएका कुराहरूलाई याद गर्थे, उनीहरू हिँड्न मन पराउँदैनथे, उनीहरू स्वतन्त्रता मन पराउँदैनथे। तर परमेश्वरले यहाँनिर इजरायलीहरूलाई आफ्नै देश, आफ्नो स्वतन्त्रता, आफ्नो नियमहरूमा राख्न खोज्दाखेरि पनि इजरायलीहरूले कतिपय अवस्थामा मान्न गएनन्। उनीहरू कुडकुडाउन थाले, बेला बेलामा रिसाउन थाले, गनगन गर्न थाले। प्रिय, आजको समयमा जब हामी हेर्छौँ भनेदेखि मानिसहरूको गनगनापन र अनाज्ञाकारिताले गर्दाखेरि आज मानिस परमेश्वरदेखि टाढा टाढा भइराखेको छ। त्यही भएर कारणले एकछिन विचार गर्नुहोस्, कतै तपाईँ पनि आज त्यो इजरायलीहरू जस्तै जब परमेश्वरले तपाईँलाई डोर्याउँदै हुनुहुन्छ, ओहो परमेश्वर यो बाटो त धेरै लामो छ, यो बाटो त अप्ठ्यारो छ, यो बाटो भन्दा त म त बसिदिएको भए हुन्थ्यो, यो बाटो ठिक छैन। कतिपय अवस्थामा हामी फराकिलो बाटोलाई खोज्छौँ। परमेश्वरले हामीलाई जुन बाटोबाट लग्दै हुनुहुन्छ त्यो बाटो धेरै कुराहरू सिकाउनको लागि परमेश्वरले हामीलाई तयारी गर्दै हुनुहुन्छ, केही आशिषहरू पाउनका लागि हामीलाई तयारी गर्दै हुनुहुन्छ। प्रिय, त्यही भएर गन्तीको पुस्तक जब हामी हेर्छौँ भनेदेखि एउटा अनाज्ञाकारिता, एउटा आज्ञाकारिता। आज चुनाव तपाईँको हातमा छ, तपाईँ आज्ञाकारी बन्ने कि अनाज्ञाकारी बन्ने? तपाईँ परमेश्वरको आज्ञाकारिता सहित उहाँको आज्ञा मानेर कनान देशमा प्रवेश गर्ने कि अनाज्ञाकारी भएर तपाईँले यस संसारमा नै आफ्नो जीवन व्यतीत गर्ने हो? तपाईँले चुनाव गर्नुहोस्, किनभने गन्तीको पुस्तक भनेको आज जब इजरायलीहरूको यात्रा, परमेश्वरको आशिष र विभिन्न त्यहाँनिर अगमवक्ताहरूले बोलेको वचनहरूको बारेमा दिएको छ। प्रिय, परमेश्वरले तपाईँलाई यस गन्तीको पुस्तकबाट धेरै आशिष दिनुभएको होस्, किनभने त्यहाँनिर सङ्ख्या हेर्दछौँ भने मोशाले अगुवाई गरेको जनसङ्ख्या झन्डै झन्डै 20देखि 25 लाखको हाराहारीमा जनसङ्ख्या थियो। त्यो एउटा सजिलो जनसङ्ख्या थिएन, छोटो जनसङ्ख्या थिएन, तर परमेश्वरले मोशाद्वारा कसरी चाहिँ यति ठुलो भिडको अगुवाई गर्नुभयो। आज प्रिय परमेश्वरले पनि तपाईँ मार्फत तपाईँको समाज, तपाईँको परिवार, तपाईँको समाजलाई चाहिँ अगुवाई गराउन खोज्दै हुनुहुन्छ। मात्र उहाँको आज्ञाकारितामा हेर्नुहोस्, उहाँको वचनलाई सुन्नुहोस्। परिस्थिति धेरै हुन सक्ला, विपरीत हुन सक्ला, तर आज्ञाकारितामा भइरहनुहोस्, भइरहनुहोस्, भइरहनुहोस् र परमेश्वरको इनाम कनान देशमा पुगेर इजरायलीहरू आनन्द मनाए जस्तै तपाईँले पनि परमेश्वरमा आनन्द मनाउनुहुनेछ। धन्यवाद। जय मसीह।